माछा मार्ने ठाउँ पनि यस्तो जङ्गल, त्यो माथि यस्तो छ, हामी यसरी यस्तो छ हेर। ठुलो छ नि भाइ। कति हो, कति भाइ? कति हो?
हेलो एन्ड नमस्ते, सो it's me TRT. So हजुर पनि सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। हामी पनि केटाहरू सबै। आजको प्लान चाहिँ हाम्रो के छ भने चाहिँ फिसिङमा जाँदैछौँ हामी चाहिँ। आज चाहिँ माछालाई चाहिँ यस्तो तरिकाले चाहिँ आज चाहिँ के कस्तो हुन्छ भन्ने कुरा हो। भाइ रेडी भइसकेको छु। के छ भाइ? यसलाई भनेर यसलाई चाहिँ वेट गर्दा गर्दा अहिले हामी 12-1 बजिसकेको छ। अनि यहाँ चाहिँ एउटा त्यो हिजोको हाम्रो ऐसेलोवाला कन्टेन्ट, मेरो फुल्ली कन्टेन्ट उयो हिजो मेरो। अनि म चाहिँ उठिसकेको छु, सबै हाफ कटुम जानुपर्ने हुन्छ। ऊ चाहिँ फुल लाग्छ है माटे यो देखिरहेको छ त ऐसेलो हिजोको यही भ्लग पनि योभन्दा अगाडि आइहाल्छ। ए यस्तो दामी छ, हामी निस्किनु पर्ने हुन्छ। यो हाम्रो लक्ष्मण भाइ जान्छ होइन भाइ? लक्ष्मण भाइ। अनि यो चाहिँ हामी हटियामा छु। यस्तो छ क्या तपाईँ यो घर गाउँ चाहिँ, गाउँको घर चाहिँ यस्तो बनाउनु हुँदो रहेछ हेर्नु, यस्तो दामी वाल लाख यो सबै बिना माटोको, ओन्ली ढुङ्गाको लागि ढुङ्गा चाहिँ पुरै यसरी गरे हा, सुक्खा वाल होइन भाइ? ठिक छ नि?
एकदम एकदम।
अब कति चाहिँ माछा मार्छौँ होला हामीले?
अब गएर हेरौँ दाइ के हुन्छ।
ए ल, अब हामी निस्किनु पर्ने हुन्छ। रेडी भइसक्यो चाहिँ म चाहिँ यति चाहिँ यतिमा हिँड्दैछु म चाहिँ। अब पट्टुमा हिँड्नुपर्ने हुन्छ। सर लाएर फेरि लु रेडी। यो चाहिँ यहीँ बसी त हामी अब निस्किनु पर्ने हुन्छ हामी। अब तलसम्म कस्तो भ्लग हुन्छ के हुन्छ सबहरू तपाईँहरू कन्टिन्यू हेर्नु होला। निस्क्यौँ निस्क्यौँ। हेलो,
लाने चाहिँ के के हो जाउँ?
कति माछा मार्ने भन्नु न?
5-6 केजी।
5 केजी। हेरौँ ल, मगरको बोली र बन्दुकको गोली कतिको फरक रहेछ भन्ने कुरा हामी हेर्नेछौँ। हामी त्यति भन्दै हामी निस्किन्छौँ। यस्तो सिँढी चाहिँ यसरी चढ्नुपर्ने छ। यहाँ हाम्रो चाहिँ चप्पल आएको छ, यो चाहिँ पोङ्गोवाला चप्पल चाहिँ यतिकै निस्किनु पर्ने हुन्छ। हामी सब हाम्रो रेलगाडी त्यहीँ छ, अनि अर्को रेलगाडी यहीँ छ। हामी चाहिँ साइड बन्द नै त्यस्तै हो, अलिकति बाटो खोल्ने यो गर्ने भएर मेरो साइडमा चाहिँ। ल ल निस्क्यौँ। अर्जुनलाई किन हौ? हजुर, त्यो जाली लानुपर्छ नि त, जाली।
जाली लानुपर्छ, कोदालो लानुपर्छ।
दुवाली फर्काएर चाहिँ माछा मार्ने कुरा छ हाम्रो चाहिँ। अब निस्किनु पर्ने हुन्छ। अब त्यो फेरि अब वेदर पनि यस्तो भएर पानी पर्ला जस्तो भएको छ। अब पानी पऱ्यो भने बिचो हुन्छ। हेर्छ भाइ, यहीँ छ हाम्रो हिजोको बाहिर केटो उयो ऐसिलोवाला। अनि निस्किनु पर्ने हुन्छ हामी चाहिँ। अब त्यति हुँदै बाटोमा पनि कस्तो दामी भ्लगहरू बनाउँछु, माछा कतिको चाहिँ फिसिङ हुन्छ सबै कुराहरू हुनेछ। हामी क्यामराम्यान पनि ऊ हुनेछ हाम्रो चाहिँ।
त्यो अस्ति यहीँनिर।
निस्क्यो निस्क्यो निस्क्यो। माछा मार्न जानेको मान्छेको हालत यस्तो छ अब ल हौ।
यस्तै भएर हो क्या त्यो तल।
भेटिन्छ भाइ, भेटिन्छ। आज चाहिँ हामी चाहिँ हिँडिसकेको छौँ रेडी भएर नि।
कोही चाहिँ मर्दै
हाम्रो लक्ष्मण भाइ, हाम्रो टोला जम्बल सम्बल बोकेर एउटा यहाँ यहाँ काफले काफले काफले, यो चाहिँ प्योर काफले भएको छ।
जस्तो त अर्को।
हामी चाहिँ लगभग यस्तो बाटो जङ्गल बाटो पस्नु पऱ्यो। अब तल पुग्नु पर्ने नि त खोलामा लगभग आधी घन्टा जति लाग्छ भन्ने कुरा छ। खोलामा चाहिँ यो खोला हो, यो तल फेदमा अरूमा चाहिँ जाने हो। यो खोला चाहिँ यो खोला हामी निस्किसकेको छु। ठिक छ नि भाइ? हिँड यसरी हिँड्नु पऱ्यो होइन जङ्गलमा। माछा चाहिँ दह्रो खाइन्छ कि भन्ने कुरा हो। अब हेरौँ, अब अस्ति नै मारेको छ भाइहरूले, जुका त अनि लागेको छैन नि।
जुका पनि लाग्छ नि त।
जुका लाग्न नलाग्ने चिज त नि त्यस्तो जङ्गलमा त, त्यो माथि भोट खोलामा यस्तो जङ्गलमा जुका नलाग्नु भनेको त फेरि राम्रो पो त हो नि। के भन्छ मासुलाई हावा बाउल यस्तो तर्छ मासु, म यस्तो तर्सेर कसम यार बाउल यस्तै तर्साउँछ केटाहरू। यस्तो जङ्गलमा हिँड्नलाई यस्तै हुन्छ क्या, झन् यस्तो सोचेर हुन्छ नि त हामी, यस्तो के पाउँछ कि के हुन्छ कि डर हुन्छ नि त जङ्गलमा हिँड्नलाई। हामी त्यस्तो सोचेर हुन्छ, झन् यस्तो तर्साउँदै चाहिँ केटाहरूले डेन्जर हुन्छ। होइन अब यस्तो यो त खाँदैन हिँड न।
खान्छ दाइ।
अनि यो त कति हान्छ त यहाँ हेर्दा एकचोटि। ओइ अरे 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 के हो, विराज भट्ट जस्तो देख्छ त, विराज भट्ट जस्तो देख्छ त नि। सुन पाउला भाइ, सुन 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 पाउला। त्यो सुन पाउला जस्तै खोला छ त हौ। अनि आमामा कस्तो चिसो पानी यार, यसरी हिँड्नु पऱ्यो। तर
अरे क्या
यो त बोक्नु हुँदैन, कसरी भन्नु कुरैसँग थमाल्थ्यो यसले।
भिर्नु पर्ने यसरी क्या।
तिमी काफले रे भाइ, मगर काफले चाहिँ फेरि मगर काफले को मगर काफले
काफ्लेको जस्तो झोला बोक्यो, काफ्लेको झोला।
यस्तो छ हेर। माछा खाने मान्छेको आमा हेर्नु त्यहाँ कुट्छ है यो मान्छेले फेरि कहाँ जानला है भनेर फेरि भोटे भाषाबाट बाङ्गै हानिदियो भन्दा बिजोग पो गयो नि। यस्तो छ जङ्गलमा हिँड्दैछु। पानी अघि पर्न खोजिरहेको थियो, अहिले पानी परेको छैन। त्यो साथ दिइरहेको छ मौसमले पनि यस्तो दामी तरिकाको सायद साथै दिइरह। यहाँ डन चाहिँ यहाँ हिँडिरहेको छ अगाडि अगाडि, पुन्टे डन।
माझी दाइ भन्नु नि।
माझी दाई, माझी राई हो, माझी दाई होइन। अझ चाहिँ मैले एउटा के कुरा पनि सिक्यो भने जङ्गल हिँडेर अलैँची कसरी चाहिँ उत्पादन हुँदो रहेछ भन्ने कुरा पनि सिकेँ क्या। तपाईँको पानी यसरी लाउनु पर्दछ भने सानो कुलो लगाएर चाहिँ पानी यसरी सब पुरै अलैँची नै अझ अलैँची रोप्नु भएको यो सुन्नु न, अलैँची बिउ सबै। केही दिन पनि अब मैले यहीँको बिउ चाहिँ लगेर चाहिँ म नि उतै गाउँतिर हाल्ने चाहिँ कोसिसमा छु, तर छैन। अब हेर्नु त्यहाँ मान्छेहरू हेर्नु फुट फुट गर्दैछ। अब यहाँ हेरौँ, अब हामी यस्तो चढेर चाहिँ आइपुगिसक्यो केटा, फेरि यहाँबाट चढेर यहाँ यो खोलामा हामी चाहिँ यस्तो छ हेर्नुहोस्। अब यस्तो बिजोग छ सिस्नोले चाहिँ यस्तो हाने खाने कि यस्तो यस्तो सिस्नो चाहिँ पोपर हान्दो रहेछ सिस्नो चाहिँ। ओहो एकदम कडा छ, माछा खान कहाँ सजिलो छ त। अनि यहीँ तल खोला सानो छ, सानो खोलामा अस्ति पनि केटाले मारेको छ भनेर चाहिँ विश्वास आएको। यसरी कुद्नु पऱ्यो। हेलो हानी पनि टोको टोको। यही खोला हो, यही खोलामा हामीले माछा मार्ने अब है, यही खोलामा माछा मार्ने छ। मालपानी छ, छ मालपानी। ल हिँडिहाल्छु नि म। खोट खोला आइपुग्यो हामी। अब यतै हो हाम्रो ड्युटी, आजको ड्युटी यतै हुन्छ। चप्पल कहाँ पुग्यो? कस्तो लडेन यार, कस्तो चिप्लो त नि भइसक्यो यहाँ। अब चिप्लो खान्छ भाइ, अनि चिप्लो छ त के आम्मा, उतापट्टि फर्काउने।
के गर्नु खै नि।
अब यही होला माछा हाम्रो। अब यो यहाँ थियो
यहाँ मार्नु छ नि, सानो सानो छ नि, ठुलो छ
सानो यस्तो थियो। ल यहाँ यो पहिला यो गर्नुपर्छ हौ जुल
तल मार्नु रहेछ।
कहाँ उताबाट छुट्टै छ। ल यही हो, यही खोला हो हाम्रो माछा मार्ने चाहिँ रेडी हुँदैछ। कति चाहिँ पाइन्छ भन्ने कुरा हो। चिरुवाहरू सबै यहीँ रहेछ त, सबै यहीँ माछा साछा मार्नलाई रेडी। जिन्दगीमा फर्स्ट टाइम होला होइन माछा मार्ने ठाउँ पनि यस्तो जङ्गल, त्यो माथि यस्तो छ। हामी यस्तो यस्तो छ हेरौँ यहाँ दुवाले फर्काउँदैछ हामी, दुवाले फर्काउनलाई यस्तो बिजोग। ल यिनै त्यो त जाँदैन होला माथि, कतिको ठाउँ माथिको चाहिँ मेन मेन छ। त्यता त पानी यस्तो छ, दुवाली फर्काउँदैछ हामी चाहिँ अहिले जङ्गलमा। यता हो क्या हामीले माछा मार्ने चाहिँ हो, यता छ। भेट्यौ हामी चाहिँ सुरु भइसकेको छ यस्तो चाहिँ। यहाँ चाहिँ अब यतापट्टि चाहिँ दुवाली फर्काउनु पर्ने हुन्छ। यता यता जाली त्यही खोला त्यही यहाँ, अनि त्यहाँ माथि मार्ने रेडी भइसक्यो हाम्रो कुटोलाहरू यहाँ ready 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 ready. First time हो यस्तो पार चाहिँ देखेको। के हो यो भन्दाखेरि केटाहरूलाई सोद्धाखेरि के कुन पारे हो?
पिरेता हो।
पिरेपा।
ए हरियो रहेछ।
त्यो हेर्नु नि यहाँ पुरै हरियो छ यहाँ। त्यो खाँदैन हामी है। सम्म चाहिँ सुकाउन सफल त भयो, तर पानी यहाँ माछा छ अरे छ। के हो यो त नखान, यो सानो सानो माछा छ। ए माछा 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 छ छ छ छ छ यत्रो छ भाइ।
असला थियो एउटा,
चलाएर आयो, उताबाट चलाएर आऊ न।
पानी सुकेन।
अब जुका चाहिँ कहाँ आइरहेको?
आउँदैन।
ऊ त फुटेछ नि त भाइ, ऊ त फुटेछ नि त।
आयो।
यो आयो त एउटा असला आयो एउटा।
असला।
त्यो पनि मालको त हौ। खुरियो त ठुलो छ नि भाइ।
अन्त
कस्तो लडेको त नि। हो र, खोइ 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 कहाँ भाग्यो? के हो के हो,
असला थियो
साँच्ची नै हो कि?
हो साँच्चै।
माछा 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 यत्रो खोलामा त यत्रो थियो। पिटी पिटी ऊ खोइ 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 ऊ भेट्यो भेट्यो।
झन् ठुलै
खोइ जा यहाँ मैले भेटेँ लास्टमा माछा। ल लास्टमा म हिरो है कुनै यार।
अनि अब भेट्छ भेट्छ भेट्छ। अब यो त्यो खोला बाटोबाट फाल्ने कि? भेटिसक्यो माछा, भेटिसक्यो। भेट्यो अर्को भेटे। ल आसाला प्योर आसाला भेटिसक्यो। आमा ए अरे वाह,
त्यो पातको छेउछेउमा।
भेटिसकेको छ माछा चाहिँ हामीले। भेटिसक्यो त 10-12वटा भेट्यो भने भयो कि हामीलाई।
त्यही थियो त चिकन। यो यत्रो कुद्रहेको थियो कि एउटा, त्यो यत्रो कुद्रहेको थियो कि त्यहाँ। सुरु भइसकेको छ।
थाल्यो थाल्यो, ल्याऊ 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 ल्याऊ।
ल ल ल बाल्टी आयो।
माछा माछा माछा
ल यो
छोडिदिनु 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 न त्यो अहिले पक्रिनु।
यहाँ ल बाल्नु बाल्नु बाल्नु। एक एकछिन यहाँ पनि छ छ छ यो ठुलो, त्यो ठुलो खसी है, ठुलो खसी। दुई
कहाँ हाल्नुभयो?
कहाँ राख्यो?
अनि थालेको नि तपाईँ
आमा ए सरी, माछा त भाइ यादमा।
वा होइन,
ओए कति हो कति भाइ? ल आमामो
सब माथि चढेर अन्त
कहाँ चढेछ नि?
त्यही त सबै
चढेर अझ छ छ छ।
कहाँ छ यहाँ?
यो दुइटै छ यार न।
माछा चाहिँ सबै पानी फ्याँकेकोले गर्दा सब माथि उक्लेको रहेछ। ल अर्को पनि चारवटा
तल चिल्लो झरे केटा यहाँ है। आमा
सबै माथि पुग्यो क्या, मासतिर गयो क्या हो।
माथि चढेर
सर यस्तो बसिरहेको छ नि यहाँ। अब तल झरे एकछिन रहेछ यहाँ त यहाँ।
यति हो। ल अब हामी फेरि यो पानी सुकाउनेछौँ सकलक्क।
आमा यहाँ तिनवटा यहाँ ठुलो ठुलो छ अब एउटा।
उता राख्ने जगमा हालौँ न त्यो।
आमा त रहेछ नि यत्रो सानो खोला पनि। खोइ भेट्यो? खोइ कत्रो? ओ ल ठिक छ ठिक छ, लु त्यहाँ खोलामा छ। यहाँ हेर्नु, यहाँ होला क्या यसमा त्यो बाल्टीमा बोकेर आउन सक्छ है। यति भेटिसकेको छ। फेरि कहाँ यहाँतिर हेर्नुपर्छ अब हामीले त। छ्या कस्तो खुसी हो त अनि त्यहाँ कता चाहिँ गयो फेरि माथि फर्केको गयो के हो? कोही पनि जाँदैन।
त्यो सानो कुर्ने हेर, त्यसमा त्यही गरेर ऊ गएर छ। तिनवटा छ, तिनवटा।
मामा यहाँ ठुलो ठुलो माछा भेटिसकेको छ असलै प्योर। ऊ यहाँ भेटेको। ए तल खुट्टा भाइ, तल आयो भाइ, तल आयो।
त्यतै आएको त्यता सानो चाहिँ रहेछ त्यो।
कहाँ चाहिँ छिरायो त अनि चोटि अनि अघि जस्तै भयो त यार, त्यत्रो त्यत्रो माथि फुस्क्यो यार। आमा असलै भेटियो। निकाल्नु पऱ्यो, मस्त निकाल्नु पऱ्यो है भाइ। छ
कस्तो भनेर छोपेर राखिदिएको होइन।
हातले भेटिरहेको छ।
धुलै जानुपर्छ।
झुल ठुलो कि सानो छ? ओइ ओइ त्यो ल्याउ न भाइ, त्यो ल्याउ न, माछा हाल्ने ल्याउ। ल यहाँ 10 केजी हाल्दा यहाँ ठुलो छ। निकाल निकाल निकाल। ऊ यता यता पनि कुदिरहेको छ। ओहो यता पनि कुदिरहेको छ भाइ।
झुल भयो भने चाहिँ सजिलो हुन्थ्यो क्या।
यहीँ छ, यहीँ छ, यहीँ छ, भेटिसक्यो मैले, भेटिसक्यो भेटिसक्यो, यहीँ भेटिसक्यो। हा तपाईँ भेटेको नि मैले। गयो गयो उता गयो। हेरे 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 हेरे। अघि थुनेर राखेको यस्तो फाइदा हुन्छ हेर। यता हेर्न, म यता त म समाइहाल्छु नि।
खै त्यो यहाँ पनि कुटेर हाल्नु भन्नु त, यहाँ कुटेर ल्याउनु भन्दा त्यो
यहाँ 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 भित्रको भाइ त्यो कुडेर ल्याउ त, कान्छ त्यो औषधि।
औषधि यहाँ ल्याउनु, औषधि औषधि
यता यता हेरे, यता चाहिँ बाहिर चाहिँ भएको छ अरे, बाहिर चाहिँ भएको छ अरे। छ छ छ छ। औषधि ल्याउ त। ठुलो है,
गयो होइन, ठुलै गयो। ए त्यो भित्रै छ है, खै औषधि हाल्नु न, औषधि चाहिँ हाल्नु न।
ऊ भित्र छ, भित्र छ, टन्न छ क्या त्यो। ऊ यहाँ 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 भाइ। ओहो ऊ त भित्र गयो, भित्र गयो, भित्र गयो।
छोड्दैन छोड्दैन।
यहीँ भेटिसक्यो मैले हातमा। आउटमा आएको सर। ए ओ बाहिर भाग्न खोजिरहेको छ, उब्रिँदैछ है। हेरे हेरे, यहाँ छ छ छ छ छ छ। म बिस्तारै चलाउँछु रे। माछा मार्नेवाला हेर्न, हामीले यहाँ उता हेर्नु कस्तो तरिका बस्यो। बिजोग खा बिजोग, तर माछा चाहिँ पाइरहेको छ होइन। पानी कहाँबाट छिरिरहेको छ हो?
ठुलो ठुलो माछा
ठुलै छ, देखेसम्म त ठुलै होला छैन।
यस्तो माछा
हामीले चाहिँ माछा टन्नै भइसक्यो, पा पनि भेटेको हामीले। ए भाइ तिमी जत्रो छ के हो त नि? जिम गर जिम गर जिम गर।
यस्तो यस्तो
पा यस्तो पा यसको यस्तो कस्तो जिम गरे जस्तो क्या पाएको यो देखाउनु। बोडी हेर्नु, बोडी आमामा चेसहरू होइन, काम छ क्या।
मेरो पनि देखाउनु
यो पा भयो। हामी लगभग 60-65वटा जति चाहिँ माछा मारेको। अझै भरेदेखि यसको सुप तर ओए लु जाउँ हामी अब माथि गएर खाना जानुपर्छ। के छ माछा राम्रो मार्यो?
रोक्नु पनि बोक्नै मात्र भयो है। खै त
हामी चाहिँ अब ड्युटी सक्यो आजको चाहिँ, लाग्नुपर्ने हुन्छ हामी अब रुमतिर। यस्तै छ। कति माऱ्यो हामीले? टन्नै माऱ्यो होइन?
70वटा।
ठुलो भेगु जस्तै भएको थियो यार आज त, यस्तो तरिका भइरहेको थियो। भयो भयो,